यस जरो किलो महाअभियानका सङ्कल्पकर्ता मेरा गुरु डाक्टर युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यू र गुरुआमा उर्मिला खनाल अधिकारीज्यू र केन्द्रीय अध्यक्ष सुशील गौतम लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म जरो किलो महाअभियान अन्तर्गतको जरो किलो सत्सङ्गको कार्यक्रमबाट हजुरहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी जरो किलो सत्सङ्ग अन्तर्गत सातै प्रदेशमा जरो किलो सत्सङ्ग गर्दै गर्दै आज 3 नम्बर प्रदेशमा आइपुगेका छौँ र 3 नम्बर प्रदेशको संयोजक, 3 नम्बर प्रदेश संयोजकको हैसियतले म यहाँहरू सामु केही कुराहरू राख्न गइरहेको छु। आजको देशको स्थिति के छ तपाईँहरूमा जगजाहेरै छ। यो स्थिति किन भयो, कसरी भयो भन्ने कुरा पनि तपाईँ हामीलाई थाहा नै छ। अब यो स्थितिबाट पार पाउनको लागि, यसबाट उन्मुक्ति पाउनको लागि भनेर मेरा गुरुले 20 वर्षदेखिको अथक प्रयासको स्वरूप सुरु गर्नुभएको यो जरो किलो महाअभियान आज सातै प्रदेशमा हाम्रो कमिटी गठन भएर जिल्ला जिल्लामा हामी कमिटी गठन गर्दै गइरहेका छौँ। यो भनेको देशले मागेको, माटोले मागेको यो महाअभियान हो र मेरा गुरुले सङ्कल्प गरेर सुरु गर्नुभएको, जम्मा जम्मी फेसबुकबाट सुरु गर्नुभएको यो अभियान आज सहृदय भाव भएका सयौँ हजारौँ मान्छेहरू जम्मा भइसक्यौँ र तपाईँ हामीहरू पनि यही सहृदय भाव भएको कारणले गर्दा आज यहाँ जम्मा हुन पाएका छौँ है। र अब जरो किलो महाअभियानले के गर्छ, कसो गर्छ भन्ने कुरामा म धेरै जान चाहन्न, किनभने मेरो अग्रज, मेरो श्रद्धेय गुरुले हजुरहरूलाई यो विषयमा प्रकाश पारि नै हाल्नुहुन्छ। रह्यो कुरो के भन्दा जरो किलो महाअभियान भनेको अहिलेको आवश्यकता हो र यो आवश्यकताको लागि हामीले यो अभियानलाई सातै प्रदेशमा लैजानुपर्छ र लाने क्रममा हामी छौँ। म यति मात्रै भन्न चाहन्छु यहाँहरूलाई, उहाँले एउटा दीप जसरी यो बाल्नुभयो, त्यो दीप आज हजारौँमा बल्दै गएको छ र भोलि यो दीपले नेपालभर दीप बाल्नुपर्छ। जसरी बिहान उठेको सूर्य तपाईँले देख्नुभयो भनेमा त्यो सूर्य तपाईँको मात्र हुँदैन, सबैको हुन्छ। त्यसै गरी यो अभियान अब मेरा गुरुको मात्र अभियान होइन, यो मेरो मात्र होइन, यो तपाईँ हामी सबैजनाको अभियान हो। किनभने राम्रो कामको एउटा न एउटाले सुरुवात त गर्नु पर्यो नि, त्यो काम मेरो गुरुबाट सुरु भयो। अब यो कुरोलाई, राम्रा कुरालाई तपाईँ हामी सबैजनाले यसलाई अगाडि बढाउँदै लैजानुपर्छ र यसलाई अगाडि बढाउँदै लैजाउँ। र यो भने हामी कसैको विरुद्धमा आएका होइनौँ, हामीले हाम्रो मौलिकता जोगाउने भनेका छौँ। हाम्रो संस्कृतिमा विदेशी विधर्मीहरूले आक्रमण गरे, तपाईँ हामीले देखेकै छौँ। आज सहृदयताको अभावमा राजनीतिमा अपराधीकरण भएको त तपाईँ हामी अगाडि जगजाहेरै छ भने यस्तो स्थिति किन भयो भन्दा हामीले हाम्रो पहिचान बिर्स्यौँ, हाम्रो मौलिकता बिर्स्यौँ, हाम्रो सहृदयता भाव बिर्स्यौँ। त्यसको कारणले गर्दा यो स्थिति भएको छ। र हामी पुनः नेपाललाई नेपाल जस्तै बनाऊँ, वैश्विक संरचनाको केन्द्र अग्रणी बनाऊँ भन्नको लागि हामीले यो अभियान सुरु गरेका छौँ। त्यस कारणले गर्दा यस अभियानमा तपाईँहरूलाई म स्वागत गर्दै, मेरा गुरुका सारगर्भित भनाइहरू श्रवण गर्दै, त्यसलाई मनन गर्दै उहाँले बाल्नु भएको दीपमा तपाईँ हामी सबैजनाले यो दीप बाल्दै जाउँ भन्ने कुरा भन्दै म हजुरहरूको हार्दिक स्वागत गर्छु। नमस्कार।